बाराको जितपुरमा हिजो राति गोली चलेको छ। गोली किन चल्यो, कसरी चल्यो हामी बुझ्न प्रयास गरिरहेका छौँ। हिजो जीतपुर सिमरा 7 वडा अध्यक्ष सुनिल कुमार गुप्तामाथि गोली प्रहार भएको छ। उनी झन्डै झन्डै बचेको अहिले हामी सामाजिक सञ्जालमा यो हेर्न सक्छौँ। उहाँले मिडियामा आएर बोल्नु भएको छ, ममाथि गोली प्रहार भयो, म झन्डै झन्डै बचेको छु। खासमा के विषय हो, गोली कसले चलायो, किन चलायो र कुन अवस्थामा यो अवस्था आयो र खासमा हिजो घटनाक्रम के हो हामी त्यो बुझ्न प्रयास गर्छौँ। र जीतपुर सिमरा 7 को समाजसेवी भनेर चिनिने परशुराम गिरीले वडाध्यक्षमाथि गोली प्रहार गर्नुभयो भनेर अहिले समाचारमा छ्यापछापी हामी हेर्न सक्छौँ। देशव्यापी रूपमा यो सबैले हेरिसक्नु भएको छ। खासमा विषय के हो हामी त्यो बुझ्न प्रयास गर्छौँ र हामीले प्रत्यक्ष सीसीटीभी फुटेज जे छ जस्तो छ जस्ताका त्यस्तै भिडियो तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ।
ल ऊ आयो, ल आयो, गाली दिँदै आयो। उसको नरेश यादव उताबाट पनि दौडेर आयो। यो अरुण यादवले, अरुणले वार्ड अध्यक्षको भाइले ढुङ्गा हान्यो। आउने बित्तिकै ढुङ्गा मुढा चालु। उसका गुन्डाले पठाएर अनि पछिबाट गर्दैछ। कोही गोल उता गइरहेछ। हामी सुतिसकेका थियौँ रातिको समय। अट्याक मोडमा आएछन् यिनीहरू पुरै। ए कस्तो फोर फोर साइन देखाइरहेछ हातले, अनि भित्र छ र सबले बोलाइरहेछ, सबले बोलाइरहेछ। उसको गुन्डाहरू आयो दुईजना। सुरेश यादवले फेरि ढुङ्गा हान्यो, बोलाएर गराउने अनि पछाडिबाट हाम्रो एउटा भतिजालाई तानेर गेटनिरै लडाएर कुटपिट गर्दैछन्। भित्र छिरी पनि सकेको छ दुई तिनजना। उसले चलायो रातोवालाले गुन्डागर्दी शैलीमा। कुकुरले हान्यो यसले।
सबै गुन्डाहरू नै उनीहरूका। अनि यो सबै मोबाइल हेरेर अनि भित्रबाट हवाई फायर गर्नुभयो बुबाले। अनि मात्र यी गोलहरू उताबाट निस्के। हवाई फायर गरेको भित्रबाट हो, त्यसको फुटेज अर्को क्यामेरामा छ। हाम्रो केटाहरूले हामी आफै झगडा नगर्ने भनेर भित्र छिराएका छन्। यस्तो गर्दा पनि हामी संयम बरतेर बसेका छौँ। भगाउनलाई तर्साउनलाई देखाएको मात्र हो। बच्चाहरू पनि आक्रोशित भए घरका। हाम्रो गाउँलेहरू पनि निस्केर भर्खर सबै सुतिसकेका थिए होलीको दिनमा। एकजना भतिजो बाहिर गएपछि उसलाई चाहिँ तानेर पिटेका छन् बाहिर। त्यो बाहिर एउटा भिडियो आएको छ, त्यसमा पनि सञ्जालमा।
हामीले यस विषयमा जीतपुर सिमरा 7 का वडासँग कुराकानी गर्न भएका थियौँ, तर उहाँको फोनहरू उठिरहेको छैन। हाम्रो पत्रकार विदुर खड्काज्यूले कतिपटक फोन गर्नुभयो, उठ्न सकेन। हामीले उहाँसँग बुझ्न प्रयास गरिरहेका थियौँ, सम्भवतः उहाँ बिच व्यस्त हुनुहुन्छ होला। र त्यसपछि यो घटनामा संलग्न जो बयान दिनुभएको छ, कलवारलाई गाली गर्नुभयो, मलाई गाली गर्नुभयो, बिन्देश्वरी गुप्ता, उहाँलाई रञ्जन पत्रकारले फोन गर्दाखेरि म गाउँमा छु, मलाई आउनु ढिलो हुन्छ भन्नुभएको छ। तर यो सिसिटिभी फुटेज आइसकेपछि पक्कै पनि कसैको बयान, कसैको बाइट यो आवश्यकता पक्कै पनि पर्दैन होला, किनकि सिसिटिभी फुटेज सबै क्लियर गर्छ।
बुवाले भन्नुभएको रहेछ के अब घरभित्र छिरेर मार्न थालेपछि हामी बस्ने। अति भएपछि मेरो छोरीले पनि यहाँबाट है हतार गर्नुभयो।
ए ए बुझेँ, दुई फायर गर्नुभयो, एक फायर।
एक फायर, एक फायर, एक फायर मात्र, यही सिङ्गल फायर हो।
बताउनुहोस्।
म रातमा आफ्नो घरमा सुतेको थिएँ। आफ्नो घरमा सुतेको थिएँ, त्यहाँ बाहिर गेटमा धेरै ठुलो हल्ला भयो, गाली गलौज आइरहेछ। भने के भयो यो, हामी त भर्खर आएर सुतेको थिएँ। त त्यसपछि गएर हेरेर त मार त्यहाँ गाली गलौज ढुङ्गा मुढा सब गरिरहेछ, सिसा फटाइरहेछ, त्यो लोटाहरू पनि फालेर मारिरहेछ। म भनेको त्यो के भइरहेछ यो, त छोरा मेरो एउटा हटाइ नै रहेछ, तर तिनीहरू हुल लाएर अनि मेरो नातिलाई, दुईजना नातिलाई खिचेर पिट्न लाग्यो। सँगै त मानेन भने म घरमा गएँ। घरमा गएर आफ्नो भित्रैबाट म हवाई फायर गरेँ। हवाई फायर गर्दाखेरि तिनीहरू उ भयो। त्यो मेन मकसदै थियो लुटपाट गर्ने, लुटपाट गर्ने नै मकसदले आएको। त्यो अरू मकसदले त आउने कुरै छैन। रातको 9 बजे 9:30 बजे कसैको घरमा कसैले जान्छ? जाँदैन। त्यो पुरा लुटपाटको मनसाय लिएर आएको थियो। सबैले रक्सी खिलाएर बोलाएर मार महाबवाल गरेको थियो। अब त्यही तब त्यसपछि प्रहरीहरू आउनुभयो, आएर आफ्नो जे जे बुझ्नुपर्छ बुझ्यो। अनि
तपाईँले वडा अध्यक्षलाई ताकेर गोली हान्नुभयो भन्ने कुरा आयो,
म त आफ्नो घरबाट ताक्यो, त्यो त सिसिटिभीमा हेरिहाल्छ नि। यो जति मैले बोलेको छु त्योभन्दा बढी प्रमाण त सिसिटिभीमा छ। क्लियर तपाईँ हेर्नुहुन्छ, जो छ त्यही सत्य तथ्य छ।
तपाईँहरूले कलवारलाई गाली गर्दै हिँड्नु भएको छ भन्ने कुरा आएको छ, तपाईँहरूले
अन्त म त भन्दैछु कि म घरमा सुतेको छु, म न कहीँ गएको छु न कहीँ आएको छु। म आफ्नो घरभन्दा बाहिर त्यो भोलिको पुरै दिन म आफ्नै घरमा छु। त्यो जो पनि आउँछ सबै यहीँ आउँछ, मसँग भेटघाट गर्छ। अनि त्यही हो, अलिकति हाम्रो होली मिलन हुन्छ, त्यस्तै हामी गरेँ। सबैजना आयो, को आएन?
उहाँहरू वार्ता गर्न आउनु भएको थियो त भन्नुभयो, वार्ता गर्न आउनुभएको थियो।
वार्ता गर्न आउँछ भने त्यही आउँदै पत्थर पार्छ, पिट्छ, कुट्छ, त्यो घरमा घुस्न कोसिस गर्छ। त्यो यहाँ तक आतङ्क भयो कि हाम्रो सब परिवारहरू पनि बाहिर गयो त्यो बेलामा। अब जान आत्मरक्षा त गर्नु पऱ्यो। त्यसपछि म के गर्ने? जब हातैपात गरिदिन्छ भने त्यो बन्दुक राखेर सरकारले जुन बन्दुक दिएछ आत्मरक्षाको लागि, आत्मसम्मानको लागि, धन माल जनको सुरक्षाको लागि, त्यो मैले हवाई फायर गरेँ। त्यो कानुनमा छ, दुईचोटि फायर गर्नुहोस्, तेस्राचोटि उनीहरू अट्याक गरेर भने तपाईँ खुट्टामा टाकेर हाल्नुहोस्, त्यो नपनि भयो भने तपाईँले छातीमा मार्नुहोस्। तर 4 आइटम छ, मैले त फर्स्टै आइटम गरेको हो, म त कानुन विपरीत कामै गरेको छैन।
हिजो राति वडा अध्यक्षमाथि गोली प्रहार भयो भनेर खबर आएको छ, खासमा यो के हो?
घटनाक्रम बताउनुहोस्।
यस्तो अब यसमा अब राति 9 बजेपछिको समयमा अब सबैजना खाना खाएर उहाँ घरको मान्छेहरू सबै सुतिर सर्नै भएको थियो होला सायद त्यो बेलामा। अब एक्कासी घरको गेटमा अब केही केटाहरू डाङडाङ डुङडुङ गरेर हल्ला खल्ला गरेर आएपछि अब घरको मान्छेले अब 78 वर्षको वृद्ध उहाँलाई अब उहाँले सायद त्यो बेलामा अब आफन्तहरूलाई छेउछाउको छिमेकीहरूलाई कसैलाई पनि अब बोलाउन एक्कासी पर्यो भन्ने हिसाबले बोलाउन भ्याउनु भएन। अनि आत्तिएर आएर उहाँले हवाई फायर गर्नुभयो।
यो ताकेर हानिएको छ भनेर सुनिएको छ, खासमा के हो?
ताकेर होइन, ताके भए त अरू घटना हुन्थ्यो, नताकेर हवाई फायर गर्नुभयो। यसमा अनुसन्धान भइरहेको छ।
जाहेरी परेको छ कि
जाहेरी अब आउने क्रममा छ, जाहेरी उहाँहरूले दिन्छु भन्नुभएको छ। अब
यसमा पीडित पक्ष को भयो भन्ने कुरा प्रश्न हुनु जरुरी छ क्या अहिले?
हजुर यसमा हजुर पीडित पक्ष पीडक पक्ष भन्दा नि अब हामीले त अहिले इनिसियल मात्र कुरा भएको कुरा भने, अरू त अब अनुसन्धानपछि खुल्ला यसमा साँच्चै को चाहिँ पीडित हो भन्ने कुरा त।
अनि बारम्बार जितपुरमा यस्तो घटना घटिरहेको छ, कहीँ लाग्दैन तपाईँले प्रहरी प्रशासनलाई जुन हेर्ने दृष्टिकोण छ त्यसमा कमी आएको हो, चाहे त्यति टेर्नुपर्ने जति मान्नुपर्ने नियम कानुन त्यो नमानिएको जस्तो लाग्छ?
अब हिजोको इन्सिडेन्टलाई हेर्ने हो भने अब दिनभरि सबैजना उहाँहरू अब दिनभरि सबैजना नै होली खेल्ने, अब खाने, मादक पदार्थ सेवन गर्ने गरेर हिँडिरहनु भएको हो। त्यसको परिणाम हो भन्ने पनि लाग्छ मलाई केही हदसम्म। सबैजना मादक पदार्थ सेवन गरेर हिँडिरहनु भएको थियो। अब अलिकति फेस्टिभ मुड भएर होला त्यो। अब यसलाई चाहिँ अब हामीले अब अलिकति आफ्नो चाडपर्व मनाउने क्रममा पनि हामीले आफूलाई सुधार्नुपर्ने छ कि भन्ने पनि त्योतिर पनि विचार गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्छ मलाई।
हिजोको घटनाले क्षति के के भएको छ?
मानवीय क्षति छैन, अन्य धनजनको पनि क्षति भएको छैन। अरू चाहिँ हामीले हेर्दैछौँ, मानवीय धनजनको त्यस्तो भनेर देखिने गरी त्यस्तो क्षति छैन। बरु अलिकति उहाँहरूलाई चाहिँ एक्कासी राति त्यसो पर्दा भन्ने हिसाबले डर चाहिँ त्यो डरको भावना त्यो राति भएको, त्यस्तो क्षति भनेर त्यस्तो भौतिक क्षति मानवीय क्षति चाहिँ छैन।